मेयर हर्क साम्पाङ राईज्यूले होइन अब यसरी जहाँ जहाँ अप्ठ्यारो परेछ त्यहाँ त्यहाँ चाहिँ तुरुन्तै उहाँले चाहिँ होइन श्रमबाटै हो।
गर्नुहुँदैछ, तुरुन्तै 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 एकदम भगवानै बराबर फुत्तै निक्लेर गरिदिनु हुँदैछ।
कस्तो लाग्छ आमा तपाईँलाई मेयर हर्क साम्पाङ राईज्यू?
हाम्रो लागि त एकदम भगवानै निक्लिनु भएको छ। धरानभित्रमा एकदम भगवान निक्लिनु भएको छ।
जसले जे भने पनि जसो भने पनि होइन
अनि भन्नेले भन्दै गर्दा रहेछन्, भन्दा पनि होला नै, भन्नु होला। अब हामीलाई त त्यो भगवानै देखेको जस्तो लाग्यो, भगवानै उत्रेको जस्तो लाग्यो।
नपुगेर
मान्छे नपुगेर है। उहाँहरू त विषय सक्यो, विषय सक्यो। अनि विषय सक्यो, ऊ मान्छेहरू कराउन थाले, आत्तिन थाले, पारा मिलेन भन्न थाले। त्यही त
मेहनत गर्ने नेता नै चाहिएको छ। जति ठुलो नेता आओस्, जस्तो प्रलोभन दिए पनि त्यो नेतालाई चाहिँ, त्यो पार्टीको मान्छेलाई चाहिँ कुनै हालतमा सपोर्ट गर्दै गर्दैन, कुनै हालतमा गर्दैन, वाक्क दिक्क भइसकेको छ।
अनि किन आउनु भएको? रेस्ट गर्नु पर्दैन?
यस्तो छ।
ला रेस्ट गर्नु न, रेस्ट गर्नु, समस्या हुन्छ पछि। ला आमाको हात त हिजो खत्रै श्रम गर्नुभएछ आमाले।
के भन्न चाहन्छु भनेदेखि अब चेतना अलिक हाम्रो कम छ। हामीमा हरेक शिक्षा नैतिक भौतिक हरेकमा कम छ। हामी अलिकति अगाडि बढेर आउने दिनलाई
त्यसो पनि आज मिति 2082 साल 4 महिना आज चाहिँ 30 गतेको दिन चाहिँ हामी ट्याक्क धरान 13 अमराटमा आइसकेका छौँ र यहाँ हिजोदेखिको श्रम भव्य रूपमा भइरहेछ भनेदेखि यता हाम्रो दत्त मामा अघिबाट ढुङ्गा के अरे ऊ यता के भन्छ पासिङ होला कि के भन्छ, पासिङ गरेको गरेको पसिना खल खल आइरहेछ। म परबाट एकछिन हेरेँ।
टिप थियो यहाँ होइन, टिप्पर तिन टिप्पर थियो, एक टिप्पर तानिसक्यो, दुई टिप्पर जति छ।
हजुर, आहा दुई टिप्पर है। सो मामा सेवा नमस्कार।
सेवाहरू सेवाहरू
धेरै पछि मामासँग भेटघाट भयो।
हजुर,
दत्त मामालाई हिजो आज भेट्न अलिक गाह्रो गाह्रै हुन्छ, बिजी व्यस्त। अनि मामा ठिकै हुनुहुन्छ है?
ठिकै छ।
आज तपाईँ पनि श्रम गर्नुहुँदैछ।
हाम्रो अब
तपाईँ त श्रम गरे मैले देखेकै थिइनँ। प्रायः तपाईँ त अब होइन म्यानेजमेन्टमा दगुर्नुहुन्छ होइन।
म्यानेजमेन्टमा कुद्नु पर्थ्यो।
अनि त्यो भएको हुनाले यसरी ढुङ्गा बोकेको गिटी बोकेको चाहिँ मैले देखेको थिइनँ। आज पहिलोचोटि देख्दा चाहिँ बहुत खुसी लाग्यो।
अब यसो छ नि, म भनेको चाहिँ के हो भनेदेखि चाहिँ म्यानेजमेन्ट गर्ने, कुदा कुद्ने धेरै टेन्सन छ।
हजुर,
अब धेरै यो तपाईँको पैसाहरू बजेटहरू के कसो छ, कसरी चलाउने, कसरी गर्ने, भरिसके ठुलो खर्च नगरिकन बलले काम गर्ने भन्ने हिसाबले चाहिँ अब कुदिरहनु पर्छ, धेरै ठाउँ हेर्नुपर्छ होइन र। अब सुन्नीमा पारङ पनि त्यत्तिकै कुदेको कुदै गरेका छौँ, के के गरेका छौँ, अब त्यस्तै हो।
हो नि मामा।
त्यही भएर अब
भनेपछि अब म्यानेजमेन्टमा दगुर्नुहुन्थ्यो सधैँ भने आज चाहिँ तपाईँ श्रम गरिरहनुहुन्छ, विशेष गरी आज मान्छे नपुगेर
यहाँ मान्छे नपुगेर यो यसो गरेको, मान्छे नपुगेर है। उहाँहरू त विषय सक्यो, विषय सक्यो। अनि विषय सक्यो, ऊ मान्छेहरू कराउन थाले, आत्तिन थाले, पारा मिलेन भन्न थाले। त्यही त। अन्त फेरि पारा मिलेन भन्ने गीतले हानिदिइहाल्छ, केही भन्नु पर्दैन, अहिले त सजिलो छ।
त्यही भएर चाहिँ पारा मिलाउनुलाई दगुरिहाल्नु पर्यो।
रोकिनु भएन नि रेल त, रेल रोक्यो भने त अनि ती विकासै हुँदैन नि।
अनि हाम्रो मेयरज्यूले लेख्नु भएको शब्द है धेरै राम्रो।
हजुर,
त्यही माथि अब हाम्रो गायक भूषण मुकारिङ दाइज्यूले गाउनु भएको यो गीत पारा मिलेन, धेरै गजबको पारा यहाँ त्यो अलिकति काम ढिलो छिटो भयो कि त पारा मिलेन
पारा मिलेन, पारा मिलेन भने आइहाल्छु झटार।
झटारो। र खुसीको कुरा हो दत्त मामा यसरी काम भइरहेको छ है। आज हाम्रो श्रम गरिरहनु भएको छ।
नखानु पर्दैन।
मार्गबाट यो बस्ती बचाउ अभियान
हजुर,
हिजोदेखिको होइन भइरहेको छ।
हो नि, हिजोदेखि भएको छ।
विशेष गरी र हामी तल।
के खोला भन्छ हौ?
यो खोला त अब के भन्नु, यो खरे खोला, यो सूर्य बस्ने सूर्य मार्गको खरे खोला,
खरे खोला
खरे खोला,
सूर्यमार्ग।
खरे खोला।
ले चाहिँ होइन ढल आएपछि चाहिँ त्यहाँ के घरहरू बगाउला बगाउला जस्तो भएर त्यो घर सम्पूर्ण चाहिँ बगाउनको लागि हाम्रो दर्जन मामाले यसरी आज पुरा श्रम गरिरहनु भएको
ए विष्णु विष्णु कहाँ हिजो दिनभरि, हिजो पनि दिनभरि गऱ्यो नि।
हिजो दिनभरि आज 10 बजीबाट हो म्याम,
आज 10 बजीबाट होइन, म त बिहानै आएको थिएँ।
ए बिहानभरि हुनुहुन्छ।
बिहानै 7, 7:30मा आइपुगेको थिएँ म।
ए आज कति जति उपस्थित हुनुहुन्छ हाम्रो?
आज त 50 वरिपरि होला, त्यस्तै त्यहाँभन्दा धेरै छैन, 50-55 होला।
हिजो पनि गर्नुभएको नि, आज पनि दिनै गर्दा त बिचरा है उहाँहरूको पनि त
होइन, आज त्यति बोलाएन क्या, यहीँ छिमेकीले गर्छ भन्नेमा भयो, अनि त्यसले गर्दाखेरि
ए कमै। अब फेरि है अब यही धरानमा त फेरि प्रत्येक दिन भएर पनि
हजुर ल
एकदमै उत्साही हुनुहुन्छ, एकदमै काम गर्नु भनेपछि एकदम
त्यही त। अनि आयो है।
ठुला ठुला ढुङ्गाहरू हाम्रो मामाले उचाल्नु हुँदैछ। अनि यता पछाडिबाट चाहिँ हाम्रो दाइ पनि हुनुहुन्छ, उहाँ
उहाँ भनेको एकदम पुरानै श्रमदान दाता, धेरै पुरानो, धेरै दुःख, धेरै मिहिनेत गरेको छ।
धेरै पुरानो नि उहाँ।
यो बाटो पनि खार खायो उहाँहरूले गरेको काम देखेर हो रहेछ है धरानमा मलाई उचाल्ने थिएन छन् है भनेर।
ढुङ्गा माटो पनि लग्गिरहेछ।
हामीले यतिको काम गरेको कतिको उयो भयो त।
हो नि, हो नि, हो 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 हो।
न त हिजोको पानीले त झन् आज कति क्षति गर्थेन मामा, यो गरेर राम्रो भयो। ठिक छ मामा, खुसी लाग्यो।
ल
मामाहरू काम गरिरहनु भएको छ, खै अब मामासँग धेरै कुरा गर्न
यहाँ रेल रोक्यो कि, र पनि अब तपाईँको मिडियालाई म यो भन्न चाहन्छु, सम्पूर्ण तपाईँको च्यानल हेर्नेहरू, हाम्रा के अरे श्रमदानलाई मन पराउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, के भन्न चाहन्छु भनेदेखि अब चेतना अलिक हाम्रो कम छ।
हुँदाहुँदै
हामीमा हरेक शिक्षा, नैतिक भौतिक हरेकमा कम छ। हामी अलिकति अगाडि बढेर आउने दिनलाई सफलतापूर्वक चुनावहरू, हरेक यस्तो कार्यक्रमहरू, देशको विकास गर्नु। अब हेर्नुहोस् त, धरान जस्तो ठाउँ त यस्तो बिजोग छ भने अरू अरू जिल्ला त झन् कस्तो होला, विकटको ठाउँतिर कति बिजोग होला।
विकट ठाउँतिर होइन।
सेवारो सेवारो, लु लु आइदिनु पर्यो, लु लु यहाँ ढुङ्गा दिनेमा आउनुहोस्, यहाँ ढुङ्गा दिने ल। अनि त्यसले गर्दाखेरि मेरो आत्माबाट यो भन्न चाहन्छु कि सबै अब जागौँ, अब त्यसरी हुँदैन। जति बहुदल निर्दलहरूले जे जे गरे गरे होइन, बदमास गरे पनि जे गरे पनि, तपाईँहरूले जे गरे तापनि अब सचेत भएर देशतिर बनाउनेतिर सबै लागौँ, चेतना खुलोस्, अर्काको चोचासो नगरौँ, उसले के खायो मैले के खाएँ, त्यसको बिहेमा कति खर्च गर्यो, मेरो छोरा बिहेमा कति खर्च भन्ने यस्तो भावना नराखौँ। धेरै खर्च गरेर ठुलो हुने होइन, सानो खर्चले पनि राम्रो हुन्छ। हाम्रो देशमा 10,000 जनाले आशीर्वाद दिनेको छोरा भेराटारमा गएर रमाइलो मान्छ, बाहिर विदेशको दुईजना र धन्यवाद कङ्ग्रेचुलेसन भन्ने छोरा चाहिँ चन्द्रमा पुग्छ। त्यसले गर्दाखेरि अब हामी सचेत भएर अघि बढौँ भनेर भन्न चाहन्छु। नमस्ते तपाईँको मिडियालाई, धन्यवाद।
Thank you मामा, धन्यवाद। सो सर नमस्कार।
नमस्ते,
ए
प्रशिक्षकदेखि आज यहाँ यस्तो ठाउँमा आइपुग्नु भएको छ।
ए खेलकुद,
पहिले धेरै खेलकुदको लागि धेरै।
म सुर्जा जिल्ला बक्सिङ प्रशिक्षक, राष्ट्रिय प्रशिक्षक हो।
हजुरको नाम?
म निमा तामाङ।
निमा तामाङ हुनुहुन्छ। हजुर तपाईँको, हजुर एकदमै। र तपाईँ पनि श्रम गर्न आउनुभएको?
म अघि भर्खर श्रमदान गरेरै गएको, फेरि अलिकति खाजापानी गरेर आएको।
ए फेरि ए घरमा फेरि गएर खाना खाएर आउनुभयो भनेपछि बिहानदेखिको गरेर थाक्नु भएको छैन?
हजुर, घरमा
कारण खेलाडी मान्छे कहाँ थाक्छ होइन?
खाएको छैन, अलिकति आज यहाँ काम चाहिँ पुरा गरौँ भनेर।
हजुर। ए भनेपछि हिजो पनि आउनुभयो कि आउनु भएन?
हिजो चाहिँ म आएन, हिजो
आउनु भएन भनेपछि हिजो नआएको हुनाले आज चाहिँ डबल तपाईँ गर्नुहुँदैछ भने।
हजुर
कस्तो लागिरहेछ त यसरी मेयर हर्क साम्पाङ राईज्यूले विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ अब यसरी चाहिँ भिड त्यो पानीले होइन बगाएको छ, भत्किएको छ, जहाँ जहाँ चाहिँ अलिकति गाह्रो अप्ठ्यारो छ त्यहाँ चाहिँ उहाँले जहिले पनि श्रम अभियानबाट चाहिँ यसरी यसलाई चाहिँ होइन निर्माण गर्ने काम गरिरहनु भएको छ र बस्तीले बचाउने काम गरिरहनु भएको छ। र सबैजना तपाईँहरू एकजुटै हुनुभएको छ। आफूलाई कस्तो लाग्छ यो अभियान?
यो अभियान देख्दाखेरि बल्ल होइन धरानले भनौँ न नेपालले एकजना असल लिडर नेतृत्व पाए जस्तो लाग्छ। यो परेको बेलामा होइन इमर्जेन्सी रूपमा यो कार्यहरू गरेन भने, यो श्रमदान गरेन भने अथवा सहयोग गरेन भने, मान्छे जुटाएन भने यहाँ धेरै धनजनको क्षति हुने होइन।
हजुर। हो हो
मान्छेले यो खोलाबाट कति अब दुःख गरेर कमाएको छ, घर बनाएको छ, यो एउटा घर बगाउने भन्ने कुरा होइन, यहाँ बस्ती नै जाने, रोकथाम गरेन भने बस्ती नै जाने सम्भावना देखिरहेको छ।
हो नि, हो नि, हो एकदमै।
त्यस कारणले यो अभियान हामीले धेरै अगाडि चाल्नुपर्ने, तर हामीले हाम्रो सहरमा होइन त्यसको नेताहरू देखा परेन र अहिले बल्ल आएर देखा परिरहेको छ। त्यस कारणले यो अभियानमा होइन जनता पनि त्यति नै त्यही भएर उत्सुक भएर एकदमै स्वयं स्फूर्त रूपमा चाहिँ यसरी मान्छेहरू श्रमदाताहरू आइरहेछन्। एकदमै
भनेपछि जे होस् अब ढिलो आयो करायो
कडा आयो, राम्रो भन्नुपर्छ यसलाई। यो चाहिँ अब होइन अहिले अब पूर्व मेचीदेखि अब पश्चिमतिरसम्म फैलिँदैछ यो श्रमदानको अभियान।
भनेपछि ओहो
यसरी नै अब हामीले सानोतिनो काम पनि सानोतिनो कामबाटै बन्दै जान्छ, ठुलो काम पनि हुँदैछ, सानो काम पनि हुँदैछ, यसरी बन्दै जाने हो। मान्छे नउठिकन नहुने, मान्छे गफ गफ गरेर बस्ने, केही नगर्ने, वाक दिक लागेको छ मान्छेलाई, वाक दिक लागेको छ माथिको हाम्रो नेतृत्वदेखि होइन।
है।
त्यस कारण हामीलाई यही अब मेहनत गर्ने नेता नै चाहिएको छ।
र पनि अहिले पनि कति मेयर हर्क साम्पाङ राईज्यूलाई मन पराउनु हुन्न नि उहाँको कामहरू होइन, त्यो खालि खोला खोला मात्रै दगुरेर होइन त्यसरी त हुँदैन नि त त्यसको विकास त होइन भन्ने कुरा पनि गर्नुहुन्छ नि कतिले त।
यो चाहिँ खै मान्छेले नबुझेको हो कि जस्तो लाग्छ, किन हामी त हुन त हामी धेरै बुझ्ने त होइन, तर नबुझेकै जस्तो लाग्छ, अलिक विरोधी जस्तो लाग्छ मलाई।
हजुर
के मान्छेलाई हाम्रो नेपालीहरूमा आरिस गर्ने अलिक ज्यादा छ जस्तो लाग्छ मलाई।
हजुर
आरिस गर्ने, जो आफू पनि नगर्ने अनि अरूलाई पनि गर्न नदिने, कि यो नराम्रो गरेको छ त?
है हो नि,
कुनै हालतमा नराम्रो गरेको छैन होइन। मान्छेको ज्यान जोगाउनु, सम्पत्ति जोगाउनु, विकास गर्नु।
हो हो हो।
यहाँ के चाहिँ थियो त पहिला धरानमा? अहिले हेर्नु त्यो बगर दुई चारवटा दोकान थियो त्यहाँनिर, दुनियाँदारी नाच्ने।
मतलब यो माथि हाम्रो पार्क श्रम पार्क।
अझ यो अहिले के भने श्रम संस्कृति पार्कको कुरा गरेको मैले, त्यहाँ अब एसडिएच गार्डन त्यहाँ बन्यो होइन।
हजुर अहो
त्यहाँको त्यो बगरमा दुई चारवटा दोकान गरेर बस्ने दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई तल्लोपट्टि कस्तो राम्ररी सारिदिनु भएको छ अहिले होइन।
हो हो
त्यो कस्तो राम्रो व्यापार हुन्छ हप्ताको त्यहाँनिर, हप्ताको मात्रै नभन्नु दैनिक त्यहाँ राम्रो व्यापार हुन्छ। र त्यो बगरमा अहिले त्यस्तो राम्रो गार्डनहरू बनिएको छ, के त्यसलाई हामी नराम्रो भन्ने? धरानको विकास हुनु खै अब त्यस्तो राम्रो काम गर्ने नराम्रो भन्नु विरोध गरिराख्नु त त्यसलाई के भन्नु र हामीले होइन?
जस के भन्ने नि सक्दै छैन भन्ने।
सक्दै छैन, भन्ने सक्दै छैन
सो एकदमै अब आफ्नो विचार हो होइन, आफ्नो कसरी बुझ्नुहुन्छ, कसरी अब बुझेर चाहिँ अब भन्नुहुन्छ त्यो भन्नेलाई अब हामीले होइन नभन भन्न सकिँदैन, आफ्नो विचार हो होइन, आफ्नै दिमागले कति भ्याउँछ त्यति भन्ने।
होइन।
र विशेष गरी चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यूले साँच्चै नै एकदमै धरानमा धेरै राम्रो काम गर्नुभएको छ, गर्दै आउनु हुँदैछ र जनताको लागि र देशको लागि भनेर उहाँले यति धेरै खट्नुहुन्छ। यो त हामी तपाईँ हामी सबैले देखि नै रहेको छैन, जति नै बयान गरेर पनि बयान गर्ने ठाउँ छैन।
यसरी हो। अहिले हामी होइन, हामी बटम लाइनमै छौँ नि त, अहिले श्रमदानबाट सुरु गरिरहेको छौँ नि त अहिले हामीले।
ओहो ओहो
यो त अब बढ्दै जाने कुरा हो नि त होइन। अहिले श्रमदान ज्यान जोगाउने, जग्गा जोगाउने, पार्क बनाउने, यस्तो के आफ्नो आफ्नो संरचनाहरू जोगाउने, त्यसलाई विकास गर्ने, त्यसपछि होला नि बिस्तारै अब विकास होला नि त राम्ररी होइन। अलिक ठुलो अलिक ठुलो त्योभन्दा बिस्तारै जाला नि त। र मान्छेले अहिले गर्नु सुरुवात गरिरहेको छ हामीले। सुरुवातदेखि नै विरोध गर्ने, आरिस गर्ने, खुट्टा तान्ने हाम्रो मान्छेको बानी नै अलिकति त्यस्तो लाग्छ मलाई, राम्रो छैन।
है भनेपछि यो पहिल्यैबाट चलिआएको यो भनौँ न होइन, कुरा काट्ने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न दिने होइन, गरेको पनि।
आफू नगर्ने, अरूलाई पनि गर्न नदिने, कुरा काट्ने। हिस्ट्री नै त्यस्तो छ, हिस्ट्री नै त्यस्तो छ नेपालको। हेर्नु न, उहिल्यैदेखिको होइन, दाजु मारेर, भाइ मारेर, काका मारेर, मामा मारेर आउने हामी हिस्ट्री छ नि त अब, होइन?
तर पनि अब यसलाई चाहिँ हो
त्यही प्रविधि गरिरहेको छ अहिलेसम्म।
अब चाहिँ त्यो खालको चलन चल्ती चाहिँ हटाउनु पर्यो होइन।
अब त जनताले बुझिसकेको, मान्दै मान्दैन, कुनै हालतमा मान्दैन। मेरो विचारमा चाहिँ अब चाहिँ त्यो जस्तो प्रलोभन दिए पनि होइन, जति ठुलो नेता आओस्, जस्तो प्रलोभन दिए पनि त्यो नेतालाई चाहिँ, त्यो पार्टीको मान्छेलाई चाहिँ कुनै हालतमा सपोर्ट गर्दै गर्दैन, कुनै हालतमा गर्दैन।
पक्कै छ है।
वाक्क दिक्क भइसकेको छ।
पक्कै पनि एकदमै। सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
छोटो मिठो कुराकानी भयो र तपाईँ अब श्रमतिरै नि बढ्नुहोस् है। हस्, thank you sir. र दर्शक अहिले निमा सरसँग कुराकानी भयो। र दर्शक यसरी चाहिँ काम भइरहेछ र अहिले हामीले हाम्रो सरहरूसँग कुराकानी गऱ्यौँ भनेदेखि अब यहाँ गीत पनि बजिरहेको छ, हामी देख्न सक्छौँ। नमस्कार मेरो दाइ। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ। ल ठिक छ, श्रम गर्दै उहाँले लाइभ पनि गरिरहनु भएको छ र सबैजना यसरी खटिरहनु भएको छ दर्शक। र धरान १३ सूर्य मार्गमा छौँ हामी अहिले चाहिँ। विशेष गरी यो मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानबाट चाहिँ यहाँ चाहिँ यो बस्ती जोगाउने अभियान चलिरहेको छ। यहाँकै जनताहरू, यहाँको बासिन्दाहरू चाहिँ खटिरहनु भएको छ र श्रमदाताज्यूहरू पनि आउनु भएको छ। भनेदेखि हिजोबाट चाहिँ सुरु भएको छ र हाम्रो दिदीबहिनीहरू यसरी सबैजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल ठिक छ, अब गीत बजिरहेको छ, यो गीतले फेरि कपिराइट पनि लाग्छ। दाइ सुवा हाम्रो दाइ हुनुहुन्छ। नमस्कार, जय श्रमदान। ल ठिक छ। आहा, घाम पनि एकदम मजाले लाग्यो है। ओ my God, खतरो घाम लाग्यो। अघि पानी परेको थियो, अहिले चाहिँ घाम लाग्यो, हामी देख्न सक्छ। अहो, हाम्रो बा पनि ल ठिक छ, हामी यताबाट थोरै देखाउँ। ल चिरिक्कै घाम लागिरहेको छ। आथा त ल एकदम मौसम आकाश हेर्नुहोस्, अघि चाहिँ पानी परेको थियो, अहिले क्या मजाले मौसम खुल्यो है। यस मौसमले पनि साथ दिएछ। ल ल यहाँ गीत बजिरहेको छ। अब हामी यता लाग्यौँ है, गीत बजिरहेको छ। ल हामी चाहिँ लाग्यौँ यता। हाम्रो दिदी सबैजना हुनुहुन्छ यता। ल आमामामा, आमाहरू त फेरि आइपुग्नु भएछ हौ।
फेरि अब
हिजो हो,
चलेर हेर्नु यहाँ हिजो हेर्नु यहाँ यस्तो हात हुँदा पनि यहाँ बस्नु छैन।
हिजो।
अब
ओ my God, अनि किन आउनु भएको?
उमेर यत्रो छ,
रेस्ट गर्नु पर्दैन?
यस्तो छ। अनि म पनि मर्छु, यसले मात्रै
ला रेस्ट गर्नु न, रेस्ट गर्नु, समस्या हुन्छ पछि। ला आमाको हात त हिजो खत्रै श्रम गर्नुभएछ आमाले हिजो, फेरि आज पनि आउनु भएको छ। हेर बानी बसिसक्यो, श्रम नगरी चित्तै नबुझ्ने। हेत्तेरिका हो भगवान, माया लाग्छ देख्दा। गीत बजेर फेरि गीतले पो अलिक उछ, आमासँग कुरा गरिन्थ्यो, गीत बजिरहेको छ। ल यता चाहिँ आज हाम्रो सबै ल हामी देख्न सक्छौँ। ल ढुङ्गा यहाँ कलेक्सन हुँदैछ। आहा, यति धेरै पारिसक्नु भएको छ ढुङ्गा चाहिँ। यो ढुङ्गा चाहिँ तल लानुपर्ने हुन्छ। ओहो, दह्रो घाम लागिरहेको छ फेरि। अनि हामी यता लाग्यौँ है त अब। ओ my God, यस्तो छ। यो चाहिँ अब बाटो पनि सानो छ नि त, यहाँबाट सरर आउनुपर्ने हुन्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि यहाँ तल हो। अनि म चाहिँ यता जाँदैछु। ल
होइन, त्यहाँ माथि त बिक्छ।
बिक्छ बिक्छ, जानुहोस् न। यहाँ चाहिँ बिकेन हो। ओ my God, ए ए कहाँबाट ल्याउनु भयो तपाईँहरूले चाहिँ?
यहाँ यहाँ जति भएकोलाई यहीँ के अरे पाथिभरा मन्दिर, यहाँ 13 नम्बर वडा छ सूर्यमार्गमा, उमावन पाथिभरा मन्दिर।
ए पाथिभरा मन्दिरबाट? हजुर हजुर, ए सूर्यमार्ग है। ए ए श्रमदाताज्यूहरूको लागि। ल ठिक छ।
हजुर, हो, हुन्छ, ओके। ल यता आमाले चाहिँ रमित हेरिरहनु भएको छ। रमित हेर्नुभएको आमा?
बाबु
ए अब है यहाँ श्रमदान श्रमबाट बस्ती
हेरेको अब के गर्नु, बाबुहरूले दुःख गरिरहनु भएको छ तल खोलाभित्र, अब के गर्नु, के गर्नु र अब।
है खोलाभित्र। यो खोलाको नाम चाहिँ के आमा?
खरे खरे
खरे हो। ए खरे खोला है। खरे खोला उर्लेर आउँदाखेरि है निकै क्षति गरेर जान्छ
गीतै छ नि त खरे खोला।
है। खरे खोला उर्लेर
उर्लेर आउँदा साउन आउनै पर्छ भनेर भन्दो रहेछ नि।
हो साउनमा है न्यामै अरे होइन।
न्यामै त्यो बोल्छ गीत गाउँदाखेरि
हो त्यो भएको हुनाले खरे खोलाले चाहिँ आउँछ, केही गरेरै जान्छ।
गरेर जान्छ।
र तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन?
सबै यतै वरिपरिकै हो छ, तल पानमारादेखि नै आउनु भएको छ।
सबै एकै। ए हो, तलबाट पनि आउनुभएको छ। अनि सकि नसकी आएर लट्ठी टेक्दै हेर्न आउनुभएको छ है।
मेरो पनि घर त यहीँ हो नै, मेरै अब खेत क्षतिपूर्ति हुँदैछ मेरै।
ए तपाईँको पनि यहीँ हो?
अनि सबैको यहाँ वरिपरि छौँ, यहीँ वरिपरि सबै छैन।
ए यतै वरिपरि। ए
यहाँ मुनि त झन् डरलाग्दो लगेको जो कति दुःख गरेर गर्नु भएन बिचराहरूले, बाबुहरूले त्यत्रो गर्दा गर्दा त यो जालीबाट त बाङ्गै फुट्यो नि, समगम थियो यो।
है हिजो है। ए है
अन्त अहिले त्यत्रो भौर्याएर त आधी मिनटमा आधी घन्टामा लग्यो।
हिजो पानी कस्तो डरलाग्दो है।
अनि घरलङ
भनेपछि बिचरा बिहानभरि श्रमबाट यति धेरै मिहिनेत गरेर बनाउनु भयो, भरेको पानी स्वात्तै।
सत्तै सत्तै कति दुःख लाग्यो नि के गर्नेलाई बिचराहरू। बाबुहरूले त्यत्रो गर्यो गयो खर्लाङ खुर्लुङ, फेरि अहिले आएर थपिएर गर्नुहुँदैछ।
अन्त बिचरा है आज फेरि थप गर्नुहुँदैछ होइन।
थप गर्नुहुँदैछ,
होस् ठिक छ। मेरो हरको साम्पाङ राईज्यूले होइन अब यसरी जहाँ जहाँ अप्ठ्यारो परेछ त्यहाँ त्यहाँ चाहिँ तुरुन्तै उहाँले चाहिँ होइन श्रमबाटै हो।
गर्नुहुँदैछ, तुरुन्तै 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 एकदम भगवानै बराबर फुत्तै निक्लेर गरिदिनु हुँदैछ।
कस्तो लाग्छ आमा तपाईँलाई मेरो हरको साम्पाङ राईज्यू
एकदम एकदम पनि जिन्दगी दिनु जस्तो छ, जिन्दगी नै छ हाम्रो, हाम्रो सासै भगवान् मानिरहेको छौँ उहाँलाई।
है? है मेरज्यूलाई भगवान् मान्नुहुन्छ।
अब भगवानै भगवान् एकदमै हाम्रो लागि त एकदम भगवानै निक्लिनु भएको छ। धरानभित्रमा एकदम भगवान् निक्लिनु भएको छ।
जसले जे भने पनि जसो भने पनि होइन।
अनि भन्नेले भन्दै गर्दा रहेछन्, भन्दा पनि होला नै, भन्दा होला। अब हामीलाई त त्यो भगवानै देखेको जस्तो लाग्यो, भगवानै उत्रेको जस्तो लाग्यो हाम्रो धरानभित्रमा।
है
अनि तल मान्छे कस्तो छ है बाबु,
अन्त है हेरेर गर्नुपर्छ। के भन्छ अन्त आमा एकदमै आमा अब खुसी लाग्यो, जे जस्तो भए पनि होइन। अब तपाईँहरूको यो बस्ती जोगाउने काम भइरहेछ होइन।
एकदमै अहिले हुँदैछ राम्रो।
तपाईँ पनि यसरी नसके पनि आएर यसो रमित हेरेर पनि होइन साथ दिनुभएको छ।
त नि बाबुहरूलाई खानापिना के गर्यो कसो गर्यो होला छोरी नानीहरूले भनेर पनि निक्लिएको नि यो त्यहाँ घरदेखि कप्टुङ यही नै
ए तपाईँको घर चाहिँ ए यो पल्लो हो? ए अन्त ए अन्त तपाईँहरूको लाइनै पो रहेछ है।
यो चार घर छौँ यहाँ, लाइनै चार घर, चार घर।
ए चार घरलाई भनेपछि यो चाहिँ कहिलेबाट आमा यसरी चाहिँ पानीले चाहिँ यो क्षति गरे?
अस्ति अहिले भयो हप्ता 15 दिन हुँदैछ हौ यस्तो साह्रै क्षतिपूर्ति गरेको।
ए है हिजो त गएन है।
हिजो चाहिँ त झन् गयो नै गयो, टाङटुङै गयो। अब जान्छ भनेर त्यति गऱ्यौँ गऱ्यौँ त बनाउनु भयो, दुःख गरेर बनाउँदा बनाउँदै बनाउँदै झ्याप्पै पो पारिहाल्यो त आधी घन्टामा ल।
त्यही त है।
त के गर्नु न के गर्नु, रुनु न हाँस्नु न, बिचरा उहाँ बाबुहरूलाई पनि कति रुनु हाँस्नु भएन होला, दुःख गरेर कस्तो नराम्रो भयो नि।
हो नि बिचरा, हो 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 नि।
अनि फेरि दोहोऱ्याएर पनि आएर गरिदिनु हुँदैछ, अहिले गर्नुहुँदैछ।
हुँदैछ आमा। अब चाहिँ ढुक्क हुनु होला, पिर नमान्नु है। के गर्ने अब त्यही त रहरले होइन है, एउटा बाध्यताले गर्दाखेरि हामी होइन घर यसरी खोलाको छेउछेउमा आएर घर बनाएर बस्नु परेको छ। र यो छेउमा घर बनाएर बस्नु र भित्तामा बस्नेलाई चाहिँ जहिले पिर हुन्छ अरे क्या, भित्ताले कतिखेर पुरी मार्छ कि भने, छेउले कतिखेर उतो तानी लान्छ कि भन्ने।
पिटै हुन्छ परिवारले तानेर नि। हो त्यो त हो बाबु, एकदमै नै।
तर तापनि जे होस् एकदमै समस्याको समाधान हुन्छ होइन। यसरी अब हाम्रो मेयर हर्क साम्पाङ अहिले एउटा तपाईँहरूको लागि भगवान बनेर आउनुभएको छ होइन।
अहिले भगवान बनेर आउनुभएको, भगवान एकदमै भगवान बनेर भगवानै उत्रो हाम्रो लागि चाहिँ।
त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस् होइन, पिर नमान्नुहोस्। ओहो,
हाम्रो यहाँ चाहिँ उहाँलाई एकदमै राम्रो गर्नुभएको छ।
हजुर हो
मैले के गर्नु र, त्यही त भगवानै जन्माउनु भएको रहेछ उहाँलाई, आमाले पनि
है, आमाले,
उहाँको आमाले दिमागमा कति भगवान जस्तो नै लाग्छ म चाहिँ भगवानै नै।
उहाँको आमाले हो। हस् आमा, धन्यवाद हजुरलाई।
हवस् हवस् बाबु।
हस् आमा, तपाईँको नाम त के भयो आमा?
फुलमाया तामाङ।
फुलमाया तामाङ है। हस् आमा, हस्।
एकदमै।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान १३ सूर्यमार्गमा छौँ र विशेष गरी चाहिँ अहिले हाम्रो यहाँ आमासँग पनि फुलमाया उहाँ तामाङ हुनुहुन्छ, आमासँग 83 वर्षको हुनुहुँदो रहेछ, उहाँसँग पनि केही कुराकानी भयो र उहाँको घर पनि यो पल्लो रहेछ घर, र यो लाइनै घर चाहिँ 4-5 घर रहेछ। अनि यो 4-5 घरलाई चाहिँ एकदमै जोखिमपूर्ण चाहिँ यसरी यो खरे खोलाले चाहिँ लगेको हुनाले गर्दाखेरि यहाँ चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको भिजनबाट चाहिँ यसरी चाहिँ यो ग्याबिङ लाउने, जाली ग्याबिङ लाउने काम भइरहेछ नि। हिजो लाउँदा लगाइसकेको पनि फेरि बगाएको थियो। सो अब हामी तल जानेछौँ। दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनुहोस्, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को भिडियोमा जोडिनेछौँ है त। हस्।